लामुमा एउटा पहेँलो घरमा भाडाको घरमा बस्थेँ। त्यति बेलादेखि अलिअलि चाहिँ नै राष्ट्रसँग परिचित भएको हो र बुलेटिनहरू पनि पहिले निस्किने गर्थ्यो। राष्ट्र फिचर सेवा पनि आयो चाहिँ कालान्तरमा। तर अघि साथीहरूले राष्ट्रका आफ्नै अनुभवहरू पनि सुनाउनु भयो, सेवाग्राही साथीहरूले पनि भन्नुभयो त र धेरैको चाहना रूपान्तरणको हुन्छ। केही फरक दिन सकेको, केही फरक अनुभूति भयो भने आकर्षण पनि नहुने होइन। यसलाई जस्तो मैले हेरिरहेकोमा एज ए होल के छ भने ठाउँमा बसेका साथीहरू पनि एप्रोचेबल ठाउँमा हुनुहुन्छ। पदीय चाहिँ मान्यताको हिसाबले त पहुँच बनाएकै आधारमा उहाँहरू ठाउँमा हुनुहुन्छ, तर उहाँहरूले नयाँ कन्सेप्ट किन लान सक्नु भएको छैन म चाहिँ त्यो मेरो लागि चाहिँ उत्सुकताको विषय भएको छ। किनभने कुन्दन अर्याल त्रिभुवन विश्वविद्यालयमा अहिले चाहिँ नि उसमा जाँदाखेरि विभागको चाहिँ नि यो आम सञ्चार विभागमा चाहिँ नि उहाँ चाहिँ अहिले त्यसको चाहिँ नि विभागीय प्रमुख हुनुभयो। उहाँले चाहिँ केही ट्रेन्ड चेन्ज गर्न खोज्नु भएको छ, जुन चाहिँ नि अहिले हाइलाइट भयो। केही त सकिन्छ प्रयास गऱ्यो भने। तपाईँले आफ्नो चाहिँ नि त्यो नयाँ पद चाहिँ नि बसेका साथीहरू जो चाहिँ नि अब चाहिँ बोर्डमा चाहिँ जानुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले के फरक ल्याउनु भयो भन्ने त्यो अनुभूति चाहिँ नि दिन नसक्नु भने ट्रेडिसनल यो पार उहाँहरू पनि टाइप्ड भएर बस्नुभयो जस्तो मलाई लाग्छ। योभन्दा अगाडि केही प्रयासहरू चाहिँ नि विभिन्न, अब मैले पनि 5-6 वटा अध्यक्ष हेरिसकेँ राष्ट्रिय समाचार समितिमा, फरक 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 आएका साथीहरू यहाँ पनि आउनुभयो, पुष्पम दाहाल पनि हुनुभएको थियो सायद चाहिँ नि एकचोटि। र मलाई लाग्छ यो पछिल्लो समयमा यो राष्ट्रिय समाचार समितिले पहिले त्यो बुलेटिनको पनि शुल्क चार्जहरू हुन्थ्यो, पछिल्लो समयमा यो सेवा विस्तारको क्रममा यो न्युज एजेन्सी हो के, न्युज एजेन्सीले आफ्नो चाहिँ सर्भिस प्रोभाइड गरेपछि त उसले शुल्क लिन्छ नि, अब त्यो निःशुल्कै दे, फ्रीमा चाहिँ मलाई दे भनेर चाहिँ भन्न अलिकति चाहिँ हुन्छ कि जस्तो मलाई लाग्छ होइन, त्यो न्यायोचित हुँदैन। र अलि अब ट्रेन्डमा चाहिँ के छ भने अब न्युज ट्रेन्डका कुराहरू छन्, मलाई लाग्छ अब चाहिँ पोर्टल चाहिँ अलग्गै चाहिँ विकसित गरेर सबै भित्रै पसेर चाहिँ छिर्न नसक्ने चाहिँ भए पनि केही चाहिँ विशेष खबर, केही विशेष चाहिँ फिचरहरू, अलि इनडेप्थ रिपोर्टिङहरू जो चाहिँ नि जनउपयोगी हुनसक्छ, समाजलाई परिवर्तनको लागि उपयोगी हुनसक्छ, त्यस्ता त चाहिँ नि कमसेकम सर हेर्न मिल्ने प्रोभाइड चाहिँ सर चाहिँ गराउनु निःशुल्क चाहिँ दियो भने आकर्षण बढ्छ। अनि अरूले पनि सायद चाहिँ सेवाग्राहीको पनि ध्यान आकर्षण हुन्छ, किनभने यसले त चाहिँ मिडियालाई नै सर्भिस दिने हो, इन्डिभिजुअल चाहिँ भन्दा पनि त्यो जुन सञ्चार माध्यम, आम सञ्चार माध्यम छन् उनीहरूको पनि ध्यान होइन, हामीभन्दा पनि राम्रो चाहिँ गतिलो चाहिँ खबरहरू त यहाँ छ रहेछ, हामीले त्यो चाहिँ त्यसको सेवा लिनपर्छ भन्ने चाहिँ त्यो ज्ञानबोध गराउनका लागि त केही त तपाईँले दिनु पर्यो, तब नहुने हो। नयाँ नयाँ प्रतिस्पर्धा, बजारमा प्रतिस्पर्धाका कुराहरू छन्, व्यावसायिक प्रतिस्पर्धामा केही फरक भयो भने मान्छेको आकर्षण हुन्छ। त्यो ट्रेन्ड अलिकति ट्रेन्डलाई चाहिँ अहिलेको चाहिँ राष्ट्रिय समाचार समितिले बदलिने समयअनुसार स्वीकार्न सक्नै पर्छ। यो च्यालेन्जिङ, यो चाहिँ नि स्ट्रिङ्गर कुनै समस्या होइन। स्ट्रिङ्गर चाहिँ नि जतिसम्म हुन् चाहिँ नि न्युज बेसिसमा दिने न हो स्ट्रिङ्गर भने। मैले चाहिँ नि गोर्खा अब यो नेपालमा चाहिँ नि यो अहिले व्यवस्था परेपछि 49 सालदेखि चाहिँ नि सुरु भएको, म पहिलो चाहिँ नि 5वटा चाहिँ नि गोर्खा चाहिँ विकास क्षेत्रमा 5जना हाल्दाखेरि म पहिलो। तर त्यो बेला 1500 रुपियाँ जम्मा दिएको थियो मासिक। मैले आफैले कतिचोटि भने म न्युज बेसिसमा दिनुहोस्, यो चाहिँ नि यो तपाईँ किन उ गर्नुहुन्छ भनेर चाहिँ भने यो खर्च चाहिँ नि खासै होइन। त्यति बेला चाहिँ सिडिओ कार्यालयबाट चाहिँ हामीले बेला बखत पठाउँथ्यौँ, बजारमा चाहिँ फ्याक्स मेसिन समेत उपलब्ध थिएन। पछि आएर चाहिँ एकाध ठाउँमा भयो र त्यसरी चाहिँ पठाउने सिस्टमहरू भयो। तर स्ट्रिन्जर चाहिँ नि भने प्रपर उसको चाहिँ नि त नियुक्त अब अहिले पहुँचका आधारमा चाहिँ हुने गरेको चाहिँ देखिएको छ। तर यसलाई अलिकति फिल्टर गर्नलाई, कपरछान गर्नलाई कम्तीमा उसका चाहिँ नि के छन् चाहिँ नि उसको क्षमता त्यो अध्ययन त 3 महिनाभित्र गर्न सक्छ नि। नेक्स्ट उसको चाहिँ नि यो 3-3 महिनामा चाहिँ नि जुन हामीले रिन्युअलको कुरा गरिरहेको छौँ त्यो 3-3 महिना भने त उसको चाहिँ नि के छ त क्षमतालाई चाहिँ नि उसले अध्ययन गरेर सेन्टरबाट चाहिँ नि पुनः चाहिँ गर्ने कि नगर्ने नवीकरण भन्ने कुरा त हुनसक्छ। मासिक यति चाहिँ न्युज पठाएको छ कि छैन आदि इत्यादि कुराहरू सबै चाहिँ गर्नु पर्यो। तर त्यो पनि समस्या छ, चाहिँ केही न केही समस्या छ। र अर्को मलाई लागेको यो उसले राष्ट्रिय समाचार समितिले सबै थरीको सेवा दिन सक्छ, प्रिन्टदेखि लिएर तपाईँको अडियो भिजुअल सबै किसिमको दिन सक्छ, त्यो प्रोभाइड गर्न सक्छ। विश्व उसमा चाहिँ कसरी अभ्यास भइरहेछन् त्यसमा जानु पर्यो। सिजिटिएन यो चाहिँ चाइनाको चाहिँ गभर्मेन्ट होल्ड गरेको एजेन्सीले कसरी काम गरिरहेछ, त्यहाँबाट चाहिँ हामी या अन्य प्रविधिको चाहिँहरू मात्रै अनुदानमा लिने, तर उसले गरेको कामलाई चाहिँ फलो गर्न पर्यो के। अन्य चाहिँ बिबिसीको त उसमा त हामी तहमा पुग्नै सक्दैनौँ होइन, बिबिसीको तहमा पुग्न त धेरै समस्याहरू देख्छु म, त्यतिसम्म पुग्दैन, ऊ संसदले गभर्न गरेको छ। तर हामीले हाम्रो सरकारलाई या चाहिँ सञ्चार नीति चाहिँ सञ्चारमा बसेका सञ्चारको जिम्मा लिएका सञ्चार मन्त्रीलाई नै फरक चाहिँ हामीले यसरी अब अवधारणा विकसित गर्नुपर्छ भनेर त भन्न सक्छौँ। त्यो कुराहरू चाहिँ आउन नसकिरहेको अवस्था छ। अर्को यो सरकारमा बसेका वा सत्तासीनहरूको पनि एउटा चाहिँ धारणा के छ भने अहिले जुन फरक स्ट्रक्चरिङमा गएको छ संरचनामा, त्यो अनुसार जहाँ चाहिँ राजधानी छ त्यही नै हुनुपर्छ त्यसको मुख्यालय भन्ने चाहिँ त्यो मानसिकता छ कि त्यो जरुरी छैन। इन्फ्रास्ट्रक्चर चाहिँ नेपालगञ्जमा छ भने इन्फ्रास्ट्रक्चर त्यहीँबाट पनि अहिले चाहिँ सञ्चालन हुनसक्छ, के फरक पर्छ? यहाँबाट चाहिँ मजाले चाहिँ यो यसको 12वटै जिल्लामा यहाँबाट चाहिँ काम सञ्चालन गर्न सकिन्छ, त्यसलाई कन्ट्रोल गरेर यहाँबाट चाहिँ क्लस्टर चाहिँ लाई कन्ट्रोल गर्न त सकिन्छ नि, एक ठाउँमा चाहिँ राखेर त यहीँबाटै हुन्छ। त त्यो हामीले कन्सेप्ट तयार नगर्न सकेको र अलिकति रणनीतिक चाहिँ नि अलि 2-3 वर्षको लङ टर्म चाहिँ नि स्ट्राटेजी प्लान हुनुपर्छ। राष्ट्रिय समाचार समितिले अब बदलिनु पर्यो, यसमा कसरी गर्ने, के गर्ने, च्यालेन्जिङ के के छन्, त्यसलाई चाहिँ हामीले नयाँ सुधार कसरी चाहिँ गरेर जान सक्छौँ भनेर चाहिँ जान सक्छ, त्यो नसक्ने होइन। तर हामीले चाहिँ नि होइन अब यसमा चाहिँ फलानु रिसाउने फलानु खुसाउने भन्ने किसिमले चाहिँ नै सोच्ने हो भने यो सम्भव नहोला जस्तो मलाई लाग्छ, जुन अहिले देखिरहेको छ। अब धर्मेन्द्रजीले पनि करिब करिब कति 1-1.5 वर्ष कति हुन लाग्यो जस्तो मलाई लाग्छ छैन, उहाँले 2 वर्ष हुन लागिसक्यो।
2 वर्ष हुँदैछ।
उहाँले पनि केही भाषाहरूका चाहिँ नयाँ नयाँ चाहिँ उसमा आएको छन् चाहिँ सायद चाहिँ अब त्यो अहिले समाचार उहरू त्यो चाहिँ नि उहाँले ल्याउन खोज्नु भएको छ।
जेएम चाहिँ अब जानु।
तर ट्रेन्ड चाहिँ नि जुन न्युज ट्रेन्डका कुरा छन् त्यसमा चाहिँ नि अलिकति फरक चाहिँ नि र मिडियालाई नै हाम्रो चाहिँ जसलाई प्रोभाइड गर्ने हो हामीले समाचार चाहिँ जुन जसलाई लक्षित भनेको न्युज मिडिया चाहिँ मिडिया उसमा चाहिँ आम सञ्चार माध्यमहरूलाई हो, उनीहरू आकर्षित भइरहेका छैनन् भने कमजोरी त केही छ भने त्यो शुल्क बिना चाहिँ नै त्यो एकदमै गलत हो। तर शुल्कलाई पनि हामीले चाहिँ वार्षिक, अर्धवार्षिक, त्रैमासिक वा मासिक गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ वर्गीकरण गरेर गर्न सक्छौँ। त्यो सजिलो तरिकाबाट चाहिँ पनि दिन प्रोभाइड गर्न सकिन्छ सर्भिसलाई, त्यो चाहिँ तिर जान सक्नुपर्छ जस्तो मलाई लाग्छ। र।